नमस्ते सबैजनालाई। धेरै पछि म एउटा भिडियो लिएर आएको छु। यो सबैजनालाई एकदमै अवेटिङ भिडियो पनि हो। पछिल्लो समयमा न्युजिल्यान्डको स्टुडेन्ट भिजा डिक्लाइन हुँदाखेरि मैले योभन्दा अघिल्लो भिडियोमा फाइनेन्सियल रिजन अथवा unable to determine genuine source of फन्ड्सको बारेमा डिटेल क्ल्यारिफाई गरेको थिएँ भने आजको यो भिडियोमा बोनाफाइड रिफ्युजल, जसको भिजा डिक्लाइन आउँदाखेरि बोनाफाइड्स U3.1 and E5 भनेर डिक्लाइन छ, यो किन भयो, यो कस्तो खालको कन्डिसनमा यो खालको क्लज लेखेर भिजा डिक्लाइन हुन्छ र यसलाई के कसरी सोल्युसन अथवा कसरी यसको रिअप्लाई गर्न सकिन्छ, के कस्तो कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने बारेमा डिटेलमा जानकारी दिँदैछु। सो भिडियोको अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा त न्युजिल्यान्ड इमिग्रेसन अफिसरलाई हजुरको एप्लिकेसनलाई रिड गरिसके पछाडि सबै कुरा चेक गरिसकेपछि अनलफुल्ली न्युजिल्यान्डमा बस्छ जस्तो लाग्यो भने, न्युजिल्यान्ड छोडेर जाँदैन जस्तो लाग्यो भने र न्युजिल्यान्डको भिजा एप्रुभ भइसकेपछि केही रुलहरू यसले ब्रेक गर्छ जस्तो लाग्यो भने त्यस्तो कन्डिसनमा तपाईँको भिजा डिक्लाइन हुनसक्छ। र यसमा बोनाफाइडमा चाहिँ हजुरको क्यारेक्टरसँग रिलेटेड कुराहरू, हजुरले दिएको पर्फर्मेन्सहरू, डकुमेन्ट्सहरू सबमिट गरेको डकुमेन्ट्सहरू, हजुरले चुज गरेको कोर्सहरू, करियर प्लानहरू, यी सबै कुराहरूलाई जोडिने गर्छ। फाइनेन्सियलमा चाहिँ फाइनेन्सियली सफिसियन्ट छ कि छैन भन्ने हेरिन्छ भने यसमा अरू धेरै कुराहरू यसमा पर्छ। र यो बोनाफाइड डिक्लाइन तिनवटा टाइप्सले आइरहेको छ। एउटा चाहिँ कसैलाई इन्टरभ्यू लिएर इन्टरभ्यूको बेसमा डिक्लाइन आएको छ र कसैलाई इन्टरभ्यू नआइकन कुनै एडिसनल डकुमेन्ट नमागिकन डिक्लाइन आएको छ भने कसैलाई कुनै एडिसनल अथवा एडिसनल केही डकुमेन्ट्सहरू मागेर कुनै क्ल्यारिफिकेसन मागेर त्यसको जजमेन्टको बेसमा डिक्लाइन आएको छ। सो अब यदि तपाईँलाई इन्टरभ्यूबाटै डिक्लाइन हो भने इन्टरभ्यूमा के के क्वेसन्सहरू सोध्यो, के के कुरा चाहिँ मैले आन्सर करेक्टली गरेँ, के कुरा चाहिँ अलिकति उनीहरूलाई डाउट लाग्यो, कस्तो अवस्थामा फोन आयो हजुरलाई, अब कति मिनट जति भयो, कस्तो तरिकाले तपाईँको भिडियो कल अथवा अडियो कलमा के के कुराहरू सोद्धाखेरि के के कुरामा उनीहरूले बढी फोकस गर्यो, यो बारेमा हजुरलाई थाहा पनि हुनसक्छ। र त्यसैको बेसिसमा इन्टरभ्यू नि अरू सबै कुराहरू पास भएर इन्टरभ्यूमा लिएको इन्फर्मेसन चाहिँ भेरिफाई नभएको अथवा त्योबाट हजुर चाहिँ त्यति जेन्युइन नदेखिएको बेसमा डिक्लाइन आएको हुन्छ भने इन्टरभ्यू नै नआइकन डिक्लाइन आयो, जस्ट टाइटलमा बोनाफाइड यो U3.1 यो यस्तो भनेर लेखेर आयो, अब कसरी जाने, त्यसलाई के गर्ने, रिअप्लाई गर्ने कि नगर्ने, गऱ्यो भने के चेन्जेस गर्ने भन्ने बारेमा हामी डिटेलमा हजुरलाई इन्फर्मेसन पनि सेयर गर्दैछौँ। सो फर्स्टमा त बोनाफाइड भन्दा बित्तिकै यो फिल्ड, यो बोनाफाइडमा के के कुराहरू पर्छ, जस्तो हजुरले ब्याकग्राउन्ड क्वालिफिकेसन के पढ्नुभएको छ, करेन्ट इम्प्लोइमेन्ट अथवा करेन्ट स्टाटस के छ र हजुरले फ्युचरमा न्युजिल्यान्डमा के पढ्दै हुनुहुन्छ, यो तिनवटा कुराहरूको टाइज मिलेको छ कि छैन। तपाईँ +2 अथवा ब्याचलर्स लेभल होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, करेन्टली कुनै होटलमा इम्प्लोइ हुनुहुन्छ र हजुरले मास्टर्स लेभल पनि होटल म्यानेजमेन्ट अप्लाई गर्दै हुनुहुन्छ कि ब्याकग्राउन्डमा कुनै नर्सिङमा पढ्नुभएको छ, नर्स हुनुहुन्छ, अहिले नर्स भएर काम गरिराख्नु भएको छ र अप्लाई गरेको कोर्स नर्स अथवा हेल्थ साइन्ससँग म्याचेबल छ कि छैन, अथवा हजुरले दिएका इन्फर्मेसनहरू एउटा फ्लोमा गएको छ कि छैन, फर्स्टमा त्यो कुराहरू उनीहरूले चेक गर्छ। र हजुरले पढेको क्वालिफिकेसन, हजुरले ब्याचलर्स लेभलमा बिबिए गर्नुभएको छ, कुन ठाउँबाट गर्नुभएको छ, त्यो कलेज भ्यालिड छ कि छैन, त्यसको कुनै उनीहरूले वेबसाइट चेक गरेको हुन सक्यो, त्यसको बारेमा कुनै इन्क्वायरी राखेको हुन सक्यो, तपाईँलाई इन्टरभ्यू लिँदा त्यो क्वालिफिकेसनको बारेमा कुनै सब्जेक्ट मोड्युलको बारेमा सोद्धा हजुरले त्यसमा अनवे अथवा आफूले त्यसको राम्रोसँग प्रोपर आन्सर दिन नसक्नु भएको हुन सक्यो, यी डिटेलिङ के के छ त्यो कुराहरू हेर्न सक्यो। अर्को भनेको धेरै जसो बोनाफाइड डिक्लाइनमा पर्ने भनेको हजुरले सबमिट गरेको मोटिभेसन अफ स्टडी अथवा स्टेटमेन्ट अफ पर्पोज, किन जाँदै हुनुहुन्छ न्युजिल्यान्ड, कसरी हजुरको फ्यामिलीले हजुरलाई सपोर्ट गर्दैछ, पढिसके पछाडि के गर्नुहुन्छ, नेपाल फर्किने आधारहरू के के छ, न्युजिल्यान्डमा गएर किन त्यही स्पेसिफिक कलेजमा अथवा किन त्यही प्रोभाइडरसँग हजुरले डिग्री लिँदै हुनुहुन्छ र त्यो सके पछाडि नेपाल फर्किने आधार त्यहाँ के गर्नुहुन्छ, पोस्ट स्टडी वर्क भिजा लिनुहुन्छ कि लिनुहुन्न, कतिको रिसर्च गर्नुभएको छ, तपाईँले क्यानाडा किन अप्लाई गर्नु भएन, तपाईँको भिजा एप्लिकेसन अस्ट्रेलियामा किन अप्लाई गर्नु भएन अथवा गर्दाखेरि त्यहाँ उतापट्टि र यतापट्टिको कोर्सहरू किन म्याचिङ भएन, यी कुराहरूको बारेमा पनि डिटेलमा हजुरले सबमिट गर्नुपर्ने हुन्छ। र हजुरको केस बाई केस कति पेज लेख्ने, कतिवटा वर्ड एसओपी लेख्ने भन्ने हुँदैन। हजुरको केस कतिको स्ट्रङ छ, कतिको कुराहरू हजुरको बिचमा एक्सपिरियन्स कतिको बढी छ, त्यति नै हजुरको स्टेटमेन्ट अफ पर्पोज पनि बढ्दै जाने भयो र त्यसमा हजुरले कुनै एआई टुलहरू, कुनै प्ल्यारिजमहरू लाग्नु भएन र तपाईँको त्यो कुराहरू छ कि छैन भन्ने कुरा पनि बोनाफाइड चेक गर्दा पर्न सक्छ। र त्यस पछाडि अर्को एउटा धेरै जसो स्टुडेन्टहरूबाट अथवा धेरै जसो नेपालमा हाम्रो एउटा डेभलपिङ फेज भएको हुनाले कति तपाईँले काम गरेको कम्पनीहरूमा तपाईँको इम्प्लोइमेन्ट भेरिफाई गर्दाखेरि मेलहरू सेन्ड नभइदिने अथवा उहाँहरूले मेलको रेस्पोन्स नदिने, कल रेस्पोन्स नहुने र यस्ता कारणले गर्दा पनि भिजा डिक्लाइन भइरहेको छ। सो हजुरले भिजा अप्लाई गर्दैको दिनबाट आफ्नो एकाडेमिक पार्ट, आफ्नो वर्क एक्सपिरियन्स, ट्रेनिङ गरेको ठाउँ, हरेक ठाउँलाई अवेर गराएर हरेक ठाउँमा केही इमेल करेस्पोन्डेन्स हजुरको नाममा आएको हुनसक्छ, त्यसलाई रेस्पोन्स गर्न लगाउनुहोला। सो यी सबै कुराहरूबाट कुनै अथवा रेस्पोन्स नै नेगेटिभ भयो, हजुरले कुनै होटलमा वेटर भनेर जब एक्सपिरियन्स सबमिट गर्नुभएको छ र हजुरले साँच्चै गर्नु पनि हुन्छ र तर त्यो ठाउँमा इन्क्वायरी गर्दा रेस्पोन्स आइदिएन भने र हजुरले त्यो सपोर्टिङ एभिडेन्स त्योसँग रिलिभेन्ट धेरै दिनु भएन भने यस्तो कन्डिसनमा पनि भिजा आउटकम नेगेटिभ आउन सक्छ। सो अब यसको सल्युसन कसरी चाहिँ हामीले बोनाफाइड रिफ्युजल आउनबाट बच्ने अथवा आइसकेकोले अब कसरी चाहिँ हामी रिअप्लिकेसन गर्ने भन्ने बारेमा तपाईँहरूले फर्स्टमा त आफ्नो डिक्लाइनलाई पढ्नुहोस्, दुई तिनचोटि पढ्नुहोस्। अब बिचमा अक्टोबरदेखि नोभेम्बरको धेरै जसो डिक्लाइनमा जस्ट बोनाफाइड अथवा फाइनेन्सियल डिटर्मिनेसन, फन्ड डिटरमाइन भएन भन्ने थियो भने अहिले फेरि डिसेम्बर पछाडिको डिसिजनहरूमा फेरि डिटेलमा क्ल्यारिफाई गरेको छ रिफ्युजलमा, यो यो भएन, यस्तो भएन भनेर दुई तिन पेजसम्म हजुरको रिफ्युजल लेखेको पनि छ, जसमा त्यो इन्डिपेन्डेन्ट भेरिफिकेसन भएन, डकुमेन्ट्सहरू यहाँनिर यो भएन, यो फलानु फन्डको सोर्स खुलेन भने त्यसरी डिटेलिङ पनि गरेको छ। यदि अब त्यो छैन, हजुरले त्यसलाई पहिला राम्रोसँग आफ्नो रिफ्युजललाई पढ्नुहोस्। फर्स्टमा कसैलाई पनि सेयर नगर्नुहोस् आफ्नो क्लाइन्ट नम्बर, आफ्नो एप्लिकेसन नम्बर, र आफैले त्यसलाई दुई तिनचोटि आफूले पढ्नुहोस् रिफ्युजल सबै डिटेलमा। केही न केही हजुरले गरेको डकुमेन्ट्सको मिस्टेक अथवा इमिग्रेसनले कहाँनिर के कुरामा उनीहरूले हजुरको फाइलमा कहाँनिर डाउट गरेको छ त्यसलाई फाइन्ड आउट गर्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँ इमिग्रेसन न्युजिल्यान्डको वेबसाइटमा गएर क्लाइन्ट इन्फर्मेसन रिक्वेस्ट गर्न मिल्छ, जसलाई क्लाइन्ट नोट अथवा एएमएस नोट पनि भन्छ। हजुरको रिफ्युजलको एउटा डिटेल ग्राउन्ड हजुरले त्यहाँबाट लिन मिल्छ। त्यसको लागि 20-21 दिन जस्तो टाइम पनि लाग्छ। त्यो कसरी प्रोसेस गर्ने म हजुरलाई नेक्स्ट भिडियोमा गाइड पनि गर्छु। सो त्यो क्लाइन्ट नोट हजुरले झिक्नुहोस् फर्स्टमा। त्यसमा हजुरले डिटेलमा हजुरको एप्लिकेसनमा हजुरको अफिसरले कुन कुन पार्टमा कसरी के के मिस्टेक भेटियो, के के कुरामा चाहिँ हजुरले चाहिँ डकुमेन्ट्सहरू कम्प्लिट प्रोभाइड गर्नु भएन, कहाँनिर डाउट भएर हजुरको फाइल नेगेटिभ डिसिजन आयो, त्यो सबै कुराहरू हजुरले क्लाइन्ट नोटमा हेर्न सक्नुहुन्छ। त्यो आइसके पछाडि अब हजुरको जबमा डाउट थियो, हजुरले गरेको कामको अपोइन्टमेन्ट लेटर दिनुभयो, वर्क एक्सपिरियन्स लेटर मात्र दिनुभयो, अब अफिसरले त्यतिले मात्र नपुगेको हुन सक्यो। हजुरले जबको आइडी कार्डहरू हुनसक्छ, स्यालेरी पाएको रिसिप्टहरू हुनसक्छ, ट्याक्सहरू तिरेको ट्याक्स इन्फर्मेसन दिन सक्नुभयो, social security fund, citizen investment ट्रस्टहरू, यो के के छ हजुरले त्योसँग रिलिभेन्ट सपोर्टिङ डकुमेन्ट्सहरू हजुरले नेक्स्ट एप्लिकेसनमा सबमिट गर्न सक्नुभयो, फोटोग्राफहरू सबमिट गर्न सक्नुभयो। पढ्दाखेरि हजुरको 4 इयर्सको ब्याचलर्सलाई 7 इयर्समा कम्प्लिट गर्नुभएको भने ब्याकलगहरूको रिसिप्टहरू, जुन हजुरले कलेज जाने आउने गरेको प्रुफहरू, एडमिसनको कार्डहरू, यस्ता कुराहरू पनि हजुरले एकाडेमिकसँगै सबमिट गरेर आफ्नो क्वालिफिकेसन डिले भएको कुराहरू, रिजल्टहरू डिले आएको छ भने त्यो कुराहरूलाई हजुरले एक्स्ट्रा सपोर्टिङ लेटर, क्ल्यारिफिकेसन लेटरहरू दिँदै हजुरले क्ल्यारिफाई गर्न सक्नुभयो। त्यस पछाडि हजुर यदि इन्टरभ्यूबाट डिक्लाइन हुनुहुन्छ भने कहाँनिर कुन क्वेसन सोद्धाखेरि अफिसरले कुन क्वेसन सोध्यो र हजुरले केमा आन्सर दिनु भएन त्यो पनि हजुरको क्लाइन्ट नोटमा मेन्सन गरेको हुन्छ र तपाईँले त्यो आन्सर किन दिन सक्नु भएन अथवा त्यहाँनिर के कुरामा तपाईँलाई ल्याकिङ भयो त्यो कुराहरूलाई हजुरले क्ल्यारिफाई गरेर हजुरले राम्रोसँग एउटा कभर लेटर प्रिपेयर गरेर राम्रोसँग एसओपी जसमा एकदमै फुल्ली हजुरको रिफ्युजलको ग्राउन्डलाई रेस्पोन्स गरेर हजुरले एउटा राम्रो कभर लेटर सबमिट गरेर र त्योसँग रिलिभेन्ट सपोर्टिङ डकुमेन्ट्सहरू हालेर रिअप्लाई गर्न सक्नुहुन्छ। र कसैले यदि तपाईँले चाहिँ बिबिए गर्नुभएको छ ब्याचलर्समा, हजुरको मेजोरिटी फाइनेन्स छ र हजुरले मास्टर्समा होटल म्यानेजमेन्ट अप्लाई गर्नुभयो, कोर्स रिलेभेन्सी नदेखिएर भिजा डिक्लाइन छ भने यस्तो कन्डिसनमा हजुरले एमबिए अप्लाई गर्न पनि मिल्यो, किन रिअप्लाईमा हजुरले कलेज पनि चेन्ज गर्न मिल्यो, हजुरको युनिभर्सिटी चेन्ज गर्न मिल्यो, हजुरले कोर्स चेन्ज गर्न मिल्यो, हजुर हरेक कुराहरू हजुरको आफ्नो पर्सनल इन्फर्मेसन बाहेक हजुरले गरेको जब एक्सपिरियन्स, हजुरको एकाडेमिक क्वालिफिकेसन बाहेकको कुराहरू, हजुरको फाइनेन्सियल केही कम थियो भने केही अहिले नयाँ फ्यामिली इन्कमहरू एड भएको छ भने त्यो थप्न पाउनुभयो। अपडेटेड डकुमेन्ट्सहरू दिँदाखेरि समयअनुसार सर्कमस्टान्सेस चेन्ज भएका कुराहरू हजुरले अपडेट गर्न पाउनुहुन्छ। सो मेरो फर्स्ट एप्लिकेसनमा मैले यो गरिनँ, अब पनि यही नै हो भन्ने हुँदैन। सो हजुरले कलेज, युनिभर्सिटी, कोर्स, हजुरलाई आफूलाई के कुरा हजुरले पछि रिसर्च गर्दै जाँदाखेरि यो हुँदो रहेछ। तपाईँ मानौँ पिसिएलमा ल्याबोरेटरी पढ्नु भएको छ र हजुरले हेल्थ साइन्स अथवा नर्मल डिप्लोमा हेल्थ केयरको कोर्समा अप्लाई गर्नुभयो, भिजा डिक्लाइन भयो। अब हजुरले ब्याचलर्स अफ ल्याबोरेटरीमा रिअप्लाई गर्न पनि पाउनुभयो। सो आफ्नो डिटेलिङ रिफ्युजलको रिजनहरू पहिला हेर्नुहोस्। विदाउट नोइङ क्लाइन्ट इन्फर्मेसन अथवा without knowing your complete refusal हजुरले रिअप्लाई गरेर पोजिटिभ आउटकम आउने चान्सेस एकदमै कम हुन्छ। सो न्युजिल्यान्डको भिजा एप्लिकेसन दुईचोटि, तिनचोटि, चारचोटि, जतिचोटि पनि तपाईँले रिअप्लाई गर्न पाउनुहुन्छ, तर कुनै फ्रड इन्फर्मेसन, कुनै झुठो विवरण दिएर हजुरले एप्लिकेसन सबमिट गर्न पाउनु भएन। सबै कुरा क्लियर छ र अफिसर सेटिस्फाइड नभएको केसमा हजुरले मजाले रिअप्लाई गर्न सक्नुहुन्छ। सो यदि कसैले रिअप्लाईको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, तपाईँहरूको एसओपी केही अब कुनै कुराहरू मैले चेक गरिदिनु पर्ने छ भने तपाईँहरूले मलाई इनबक्स गर्दा पनि हुन्छ, म पनि एकचोटि रिभ्यू गरिदिन सक्छु। सो फर्स्ट सकेसम्म रिफ्युजल नहुने तरिकाले हरेक डकुमेन्ट्सको डबल क्ल्यारिफिकेसन, डबल चेक गरेर मात्रै सबमिट गर्नुहोस्। If in case bonafide भनेर अथवा कुनै फाइनेन्सियल ग्राउन्डमा डिक्लाइन छ भने क्लाइन्ट इन्फर्मेसन नोट कम्पलसरी झिक्नुहोस्। त्यो फ्री अफ कस्ट, केही पैसा लाग्दैन। हजुर आफैले घर बसी बसी आफ्नो क्लाइन्ट नोट झिक्न पाउनुहुन्छ र त्यसलाई रिभ्यू गरेर हजुरले एजेन्ट चेन्ज गर्न पाउनुभयो, आफ्नो कन्सल्टेन्सी अथवा लाइसेन्स इमिग्रेसन एडभाइजर जसलाई पनि हजुरले चेन्ज गरेर अर्को कुनै अपोइन्ट गर्न पाउनुहुन्छ। हजुरले कलेज चेन्ज गर्न पाउनुहुन्छ, कोर्स चेन्ज गर्न पाउनुहुन्छ, हरेक चिज चेन्ज गर्न पाउनुहुन्छ जुन आफ्नो पर्सनल डिटेल बाहेकको। सो त्यो सबै गरेर हजुरले रिअप्लाई गर्न पाउनुहुन्छ। रिअप्लाई गर्दा आजको अथवा यो जनवरी अथवा डिसेम्बर अक्टोबर 1बाटको visa application fee 850 New Zealand dollar छ, त्यो चाहिँ हजुरले पे गर्नुपर्ने हुन्छ। सो कसैलाई केही कन्फ्युजन छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, म केस बाई केस हजुरलाई रेस्पोन्स गर्नेछु। So thank you for watching, thank you, bye.